रे म त सोल्टी जो छुट्टीमा आएको, कुरा गर्छ सोल्टी जो भित्र छुपाएको, म त परे तिम्रै सोल्टिना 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 सोल्टिना, लैजाउ रेलैमा सरर गोर्खा पल्टना, लैजाउ रेलैमा सरर गोर्खा पल्टना।
साँच्चीकै आज दान बहादुर तामाङ बुवा एकदमै खुसी हुनुहुन्छ, किनभने उहाँले 24 वर्षपछि आफ्नो परिवार भेट्न पाउनु भएको छ, त्यही भएर खुसीले नाचिराख्नु भएको छ।
हजुर, एकदम। हजुर हजुर, म एकदम खुसीले, हजुर खुसी, हजुर मलाई खुसी लागिरहेछ।
तपाईँ किन नाच्नु भएको आज भन्नुहोस् त ल? खुसी खुसी लागिरहेछ आज तपाईँलाई?
मेरो
यो मनमा के के कुराहरू खेलिरहेछ भन्नुहोस् त अहिले तपाईँलाई? अहिले चाहिँ 24 वर्षपछि आफ्नो परिवार भेट्नु भएको छ।
अहिले त अहिले हजुर अब जान्न, अब जान्न।
भाइ अब काहीँ नजाऊ है मलाई छोडा ल। अब बल्ल यति 22 23 21 22 वर्ष बल्ल बल्ल घर भयो,
यतापट्टि फर्किनु,
हजुर हजुर
भेट भयो, छ कि छैन भने हामी मलाई कति चिन्ता भएको थियो, कति रुयो
हजुर। मलाई पनि त अब मेरो दिदी, एउटा दिदी थियो, कहाँ गयो, कहाँ केही भयो कि।
होइन रुयो।
यतापट्टि लगाउनु पहिला।
ल स्वागत छ हाम्रो घरमा भन्ने।
पुरानो मान्छे नयाँ भएर आएको भन्ने नि। 20-22 वर्ष बल्ल भेट्यो, 20-22 वर्ष बल्ल भेट्यो।
आस मारिसक्नु भएको थियो होइन, तपाईँहरूले फेरि आफ्नो आफन्त भेट्नुभयो है बिचरा।
हजुर हजुर, हामी त कति
ल हेर्नुहोस् त कति खुसी हुनुहुन्छ तपाईँ आए पछाडि।
हजुर हजुर
तपाईँ पनि खुसी हुनुहुन्छ होला नि, तपाईँ पनि आउन चाहनु भएको थियो नि त होइन, फर्किनु चाहनु भएको थियो, खुसी हुनुहुन्छ।
हजुर हजुर, म पनि खुसी, एकदम म खुसी छु। हजुर खुसी।
के सम्झिराख्नु भएको छ अहिले बुवा?
अहिले आफ्नो परिवार दिदी बहिनी सबै भेट्यो भनेर म एकदम खुसी छ, खुसी छ। मेरो भाना भान्जी दिदी बहिनी सबै भेट्यो, मलाई एकदम खुसी छ।
ठुलबा हाम्रो घरमा आउनु है, आउनुमा धेरै धेरै यो छ, स्वागत छ।
हजुर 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 हजुर
तपाईँले धेरै धेरै धन्यवाद हाम्रो ठुलबा ल्याइदिनु भएकोमा। त्यही त।
मामा
हजुर।
कहाँ चिन्नु मैले?
बुवाई त थान्छु।
म त भर्खर तपाईँ हराएको 35 वर्ष, म भर्खर 24 वर्ष भयो। अनि हजुर, मेरो चाहिँ मामा हो।
हजुरको चाहिँ मामा उहाँ? हजुर।
अब मैले चाहिँ अब हराएको चाहिँ मैले चाहिँ खासै थाहा पाएको चाहिँ थिएन होइन।
ए
एकचोटि नेटमा हेरेँ यस गाउँको मान्छे कुन चाहिँ हराएको रहेछ, यसो मूल्याङ्कन गरेँ, सबैमा मैले सेयर गरेँ गरेँ गएँ। अनि पछि एकजना हाम्रो गाउँको एकजना दाइ हुनुहुन्थ्यो, अनि दाइले चाहिँ को मान्छे हो भनेर चाहिँ मैले सोधेको थिएँ। अनि मैले चाहिँ अनि मोक्तान माइलाको चाहिँ जेठान हो भन्दाखेरि झ्यास्स दाइ अब जेठान साला अब जे भने एउटा सोच्ने शैली ठ्याक्कले यता मेरो उहाँको बुवाको याद आयो। अनि ठ्याक्क अनि उहाँको अनुहारै जाँच चाहिँ काहीँ काहीँ टच पनि हुन चाहिँ गएँ। अनि चाहिँ पछि चाहिँ अनि थाहा पायो। अहिले चाहिँ उहाँ चाहिँ कहाँ त्यो दाङको कुन ठाउँमा अरे, घोडै कि तुलसीपुरमा त्यो भैँसीहरू राँगाहरू भेडाहरू।
भेडाहरू हेर्नुहुन्थ्यो। भने पछाडि त्यो भिडियो हेर्नुभयो र थाहा पाउनुभयो मेरो मामा हुनुहुँदो रहेछ भन्ने कुरा।
हजुर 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 हजुर।
त्योभन्दा पहिला तपाईँलाई उहाँ मामा हुनुहुन्छ भन्ने कुरा थाहा थिएन होइन? कसैले भनेनन्?
मैले चाहिँ थाहा पाएको चाहिँ मामा भनेको चाहिँ एउटा उहाँ हो। अनि उहाँ बाहेक अनि एकजना यहाँनिर हाम्रो काजी हुनुहुन्थ्यो, काजी मामा हुनुहुन्थ्यो। दुईजना मामा मात्रै हो भने चाहिँ त्यति मात्रै थाहा पाएँ, अरू चाहिँ मैले थाहा पाएन।
यहाँ कहीँ जाने होइन, अब तपाईँ यतै बस्नु, अब कहीँ पनि नजानु ल।
तँलाई लगाइदिनु त्यो लायो
तपाईँले लगाइदिनु।
लगाउनु अब।
मेरो भाइलाई।
ल ताली बजाउँ, ताली बजाउँ सबैले।
ल सर, ल सर, मेरो सरहरूलाई धन्यवाद। राम्रो मेरो भाइलाई ल्याइपुगाउनु भयो, हराएको मान्छे कहाँ पुग्यो के भयो भन्ने थियो, हजुरहरूले ल्याइपुग्नु भयो, धन्यवाद। राम्रो होस् हजुरहरूलाई।
अब आफ्नो भाइलाई माया गरेर राख्नुहोस् त्यसो भए लगेर।
मेरो भाइलाई
अब कतै नजानु भाइ है मलाई छोडेर भनेर भन्नुहोस् होइन।
ल ल अब भाइ अब कहीँ नजाऊ है मलाई छोडेर ल।
हजुर अब जान्न, अब जान्न।
अब बल्ल यति 22 23 21 22 वर्ष बल्ल बल्ल घर भयो,
यतापट्टि
हजुर हजुर
भेट भयो, छ कि छैन भने हामी मलाई कति चिन्ता भएको थियो, कति रुयो
हजुर। मलाई पनि त अब मेरो दिदी, एउटा दिदी थियो, कहाँ गयो कहाँ केही भयो कि राम्रै छ कि भनेर म कति चाहिँ मलाई पनि याद आएको थियो।
होइन रुयो।
रुएँ पनि म। मेरो एउटा दिदी थियो, मेरो आमा पनि छैन भने म कति रुएँ।
छैन, आमा पनि पोहोर गयो,
हजुर
बाउ पनि गयो एकै वर्षमा।
हजुर
यो असारमा बाउ, त्यसपछि आउने माघमा आमा गयो।
हजुर। ए
अहिले छैन हाम्रो, अहिले सानीमा एउटा छ, अहिले पूर्वतिर बस्दा बस्दा अहिले ठुलो भाइको घर पुग्यो फेरि।
हजुर ए
अस्ति भर्खरै गएको छ भाइको घर काठमाडौँ।
हजुर
अब त्यसरी नजा है बाबु, अर्को कुरा सुनेर अर्को कुरो लाइलाइमा कुरा सुनेर जाऊँ भन्दा ल भनेर नजाने कहीँ पनि।
हुन्छ हुन्छ हुन्छ
अब घरमा बस्ने, उता भाइको घर भाइसँग गए बसे पनि भाइसँग बस्ने, मसँग बस्यो भने मसँग बस्ने, कहीँ नजाने ल।
हजुर हुन्छ।
अब
तपाईँ यहाँ आइसके पछाडि उहाँ बिचरा होइन अशक्त भए पनि आउनु भएको छ। को चिन्नुहुन्छ उहाँलाई तपाईँले?
भुल अरे।
भुल्नुभयो।
भुल्यो भुल्यो।
एकचोटि राम्रोसँग हेर्नु त, उहाँले चिनेरै आउनुभएको तपाईँलाई भनेपछि तपाईँले पनि चिन्नुहुन्छ।
हजुर पहिले त यहीँ आउनु भएको थियो, गफ गरेको थियो।
फोटो छ, तिम्रो फोटो पनि छ मोबाइलमा, उहाँले हाल्नुभएको फोटो होला।
हजुर।
फोटो त छ, हजुरले चिन्नुहुन्छ मजाले उहाँलाई?
उहाँलाई चिन्छु, हामी यहीँ बसेर गएको हुन्, यहीँ बसेका हुन्।
ए ए तपाईँहरू चाहिँ साथी साथी हो?
हामीसँग धेरै त बसेन, यहीँ कति 5-7 वर्ष होला।
खद्री माइला गङ्गा खद्री माइला
माइला। ए हजुर हजुर।
चिन्नुभयो अब? तपाईँहरू सँगै आँप चोर्न जानुहुन्थ्यो नि?
जङ्गली
आँप चोर्ने कुरा जङ्गल जानुहुन्थ्यो नि, जङ्गल सँगै तपाईँको साथी?
भुल्यो के अब धेरै वर्ष भयो, भुल्यो के मैले।
धेरै वर्ष भयो, धेरै वर्ष भयो,
धेरै वर्ष भयो।
हजुर।
18-19 वर्ष भयो होला यहाँ हिँडेकै नि यो मान्छे।
यतापट्टि को कोलाई चिन्नुहुन्छ तपाईँले? यतापट्टि उहाँ जति पनि बस्नु भएको छ चिन्नुहुन्छ कसैलाई?
यतापट्टि चाहिँ म
मलाई चिन्यो,
यहाँलाई चाहिँ चिन्छु म।
को को हुनुहुन्छ?
अनि
अलिकति अगाडि जानुहोस् त ल। उहाँ चाहिँ को हुनुहुन्छ बाजी दिदी चाहिँ?
यहाँ हाम्रो रणवीर भेनाको जान, यहाँ भान्जी, हाम्रो इन्द्रे भान्जीको जान।
ए अनि उहाँहरू उतापट्टि त छोरी, उहाँ छोरीहरू त तपाईँ जाँदाखेरि जन्मिनु भएकै थिएन होला होइन?
अनि जन्मेकै थिएन।
आमाको पेटमा पनि हुनुहुन्थेन होला होइन त्यति बेला? यतापट्टि आमा, यतापट्टि हजुर आएपछि मुसुक हाँस्दै हुनुहुन्छ यतापट्टि आमा, चिन्नुभयो?
हजुर। म त हजुर।
पहिला हजुर गोरो हुनुहुन्थ्यो अरे, ह्यान्डसम हुनुहुन्थ्यो अरे, अहिले चाहिँ कालो हुनुभयो अरे।
कालो भयो के?
किन भयो, किन कालो हुनुभयो भनिदिनुहोस् ल।
कालो अब।
हजुर ए दिलीप रायमाझी हजुरको नाम?
हजुर हजुर।
ओ
होइन
अनि दिलीप रायमाझी नाम चाहिँ किन राख्नुभएको?
नाम त दान बहादुर है।
दिलीप रायमाझी नाम चाहिँ किन राख्नुभएको?
यो यस्तो के हाम्रो ग्वाला जाँदाखेरि साथीहरूले राख्यो कि हाम्रो भान्जा हाम्रो
हजुर
साथी साथीले क्या सर,
यहाँ।
रेडियोमा केमा गीत आएपछि खुब नाच्नुहुन्थ्यो क्या उहाँ।
साथी साथीले राखेको सर।
नाच्ने
नाम त दान बहादुर है सर।
दिलीप राई माझी जस्तै नाच्यो होला भनिदिने साथीहरूले। त्यो भन्दाखेरि त्यो भोसक्क त्यो मक्ख पऱ्यो, झन् नाचिदिने बिचरा।
भनेपछि हजुर दिलीप रायमाझी जस्तो हुनुहुन्थ्यो अरे पहिला सानोमा होइन? मतलब सानो भन्दा पनि यहाँ हुँदै गर्दाखेरि यहाँबाट छोडिसकेपछि तपाईँ उता जानुभयो, यहाँ हुँदै गर्दाखेरि सबैले तपाईँलाई दिलीप रायमाझी भन्नुहुन्थ्यो होइन?
हजुर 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 हजुर।
गीत गाउनु पनि आउँछ त्यसो भए?
गीत गाउनु आउँथ्यो। अब त्यति
नाच्न पनि आउँछ, गीत गाउँदै नाच्न आउँछ आउँदैन?
गीत गाउनु नाच्दै गीत गाउनु त आउँदैन।
आउँदैन है।
म नाच्नु त म जस्तो किसिमको पनि म नाचिदिन्छु म नाच
ए नाचिदिनुहुन्छ अरे उहाँले, उहाँ नाच्नुहुन्छ अरे त्यसो भए।
जस्तो किसिम तामाङ गीतमा पनि म
तामाङ गीतमा नाचिहाल्छ हाम्रो मामाले।
नेपाली गीतमा पनि नाच्नुहुन्छ उहाँ चाहिँ फेरि नि।
नाचिन्छ, नेपाली गीतमा पनि म नाचिन्छ। कहीँ अब उहाँ इन्डियामा हुँदाखेरि अब कहीँ बेबटुलमा बोलायो भने अनि त सबै नाच्ने लाग्छ।
भयो। अब उहाँलाई, उहाँ धेरै वर्ष पछाडि आफ्नो घर फर्किएको हिसाबले पनि, आफ्नो गाउँ फर्किएको हिसाबले पनि उहाँलाई स्वागत गर्नको लागि उहाँका आफन्तहरू, उहाँका छरछिमेकीहरू बस्नु भएको छ। दिदी त भाइ आइसके पछाडि अघिबाट उहाँको वरिपरि मात्रै घुमिराख्नु भएको छ। कतै भाइ फेरि जानुहुन्छ कि छोडेर भनेर डर पनि होला है?
हजुर हजुर हजुर, डर पनि छ न फेरि भाग्छ है भन्ने डर पनि छ।
होइन, अब हामी अहिले लिएर आएछौँ क्यारे आमा, अहिले लिएर आएछौँ, लिएर जान्छौँ हामी फेरि।
हजुर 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 हो, अब राख्ने भयो।
के गरौँ, लिएर जाऊँ कि यहीँ राखिदिउँ? यहीँ राख्ने?
हजुर, ल्याउनु बल्ल बल्ल भेट भयो न के भयो के भएन कति चिन्ता थियो।
ए।